भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू chapter 2 the law of contract and other लाइबिलिटिजको चौथो टपिक इनक्यापासिटी टु कन्ट्र्याक्ट, करार गर्न असक्षम अथवा कन्ट्र्याक्चुअल क्यापासिटी, अनुबन्ध क्षमता या करारात्मक क्षमताका बारेमा छलफल गर्न गइरहेका छौँ र यो टपिकबाट कस्ता खालका प्रश्नहरू आउँछन् र कुन कुन कुरा चाहिँ हामीले जान्नै पर्ने हुन्छ त्यो बारेमा चाहिँ अलि विशेष रहेर हामीहरू विश्लेषण गर्नेछौँ या व्याख्या गर्नेछौँ या बुझ्ने कोसिस गर्नेछौँ टिप्ससहित। अब हामीहरू सुरु गरौँ। कन्ट्र्याक्चुअल क्यापासिटी अथवा इनक्यापासिटी टु कन्ट्र्याक्ट, अनुबन्ध क्षमता, करार गर्न असक्षम भनेको चाहिँ खासमा के रहेछ भन्ने हेरौँ। सामान्य भाषामा भन्नुपर्दा अनुबन्धात्मक अथवा करारात्मक क्षमता भनेको त्यस्तो क्षमता हो जुन क्षमताले हामी करारका प्रभावहरूको बारेमा विश्लेषण गर्न सक्छौँ भनेर भनेको छ। अब इङ्ग्लिस मिडियमको लागि in a simple word, contractual capacity means that kinds of ability which helps easy to analysis all the effect of contract भनेर भन्छ। अब यो र यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ आउँदाखेरि मजाले बुझ्नुहुन्छ। अर्को डेफिनेसन हेरौँ। अब नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 506 को उपदफा 1 क र खमा निम्न योग्यता पुगेका मानिसहरूलाई करार गर्न क्षमता भएका व्यक्ति हुन् भनी परिभाषित गरेको छ। अब माथि भनेको थियो नि हामीहरूले विश्लेषण गर्न सक्ने क्षमता भएको भनेर भनेको थियो नि, हो। अब त्यो विश्लेषण गर्ने क्षमता चाहिँ के के गुणहरू हुन् अथवा कस्ता कस्ता क्षमता हुन् भन्ने चाहिँ यहाँ छ। मुलुकी देवानी संहिता 2074 अनुसार अथवा according to the Civil Code 2074, capacity to do contract, contract गर्नको लागि चाहिँ क्षमता भनेको के हो भनेपछि यहाँ हेर्नुहोस् है, एउटा के हुनु पर्यो, मेजर हुनु पर्यो भन्न खोज्या कानुन बमोजिम चाहिँ 18 वर्षभन्दा माथिको व्यक्ति हुनु पर्यो। त्यसले मात्र के गर्छ, करारात्मक क्षमता चाहिँ राम्रोसँग विश्लेषण गर्न सक्छ अथवा करारात्मक विभिन्न प्रभावहरूलाई विश्लेषण गर्न सक्छ। अर्को छ मेन्टल्ली फिट हुनु पर्यो करार गर्ने मान्छे है, सुस्त मनस्थितिको हुनु भएन, पागल हुनु भएन, जणेहा व्यक्ति नभएको है, शारीरिक मानसिक रूपले चाहिँ स्वस्थ व्यक्ति हुनुपर्छ, अनि मात्र करार हामीहरूको के छ, लिगल छ भन्ने हुन्छ। अर्को छ क्वालिफाइड बाई ल, कानुनद्वारा चाहिँ अयोग्य घोषित, कानुनद्वारा टाँट पल्टिएको व्यक्ति हुनु हुँदैन र शत्रु देशको नागरिक पनि हुनु हुँदैन। यस्ता व्यक्तिहरूसँग हामीहरूले गरेको करारलाई इलिगल अथवा अमान्य भनेर चाहिँ भन्दछौँ। यी व्यक्तिहरूले हामीहरूसँग करार गर्छ भने चाहिँ त्यो चाहिँ मान्य भयो। यस्ता व्यक्तिहरू छन् भनेपछि राम्रोसँग विश्लेषण गरेर करार भएको छ भन्ने चाहिँ हामी बुझ्छौँ। अब हामीहरू जाउँ अर्कोमा। प्रायः जसो इक्जाममा सोधिरहने टपिक छ, इक्जाममा चाहिँ धेरै तरिकाले क्वेसन घुमाएर आउँछ, तर यति कुरा जानेपछि हामीहरू जसरी क्वेसन घुमाए पनि हरेक क्वेसनहरूको चाहिँ आन्सर लेख्न सक्छौँ, यी कुराको हामीलाई ज्ञान छ भनेपछि। ल, यसमा छ validity of agreement with minor अथवा legal effect of agreement with minor भनेर चाहिँ क्वेसनहरू घुमाएर सोधे हुन्छ। यो सिम्पल भन्नु खोजेको के भनेपछि नाबालकसँग करार गर्दा चाहिँ मान्य हुने अवस्थाहरू अगाडि हामीले भनेको थियौँ नि, 18 वर्ष पुगेकासँग, पागल नभएका व्यक्तिहरूसँग, सुस्त मनस्थिति नभएका व्यक्तिहरूसँग, अन्य देशको नागरिक भएको मानिसहरूसँग चाहिँ करार गरेको चाहिँ मान्य हुने छैन भनेर भनेको थियो नि। तर कुन कुन अवस्थामा चाहिँ त्यस्ता मान्छेहरूसँग पनि 18 वर्षभन्दा मुनिका व्यक्तिहरूसँग पनि करार भएपछि मान्य हुन्छ भनेर चाहिँ यहाँ अवस्थाहरू छन्। अब हामीहरू यसको अध्ययन गरौँ। के भन्नु होला तपाईँहरू भने चाहिँ टिप्स, नवीन बाबुसँग नाबालक करार गरियो। एउटा सानो बाबु रहेछ 18 वर्षभन्दा मुनिको है, सानो भनेर चाहिँ 2 वर्षको भन्नु खोजे होइन कि 18 वर्षभन्दा मुनिको एउटा बाबु रहेछ, त्यसको नाम रहेछ नवीन। त्योसँग चाहिँ के गरे, करार गरियो भनेर चाहिँ एउटा मान्छे आएर भन्यो। अब नवीनको एनबाट के छ, नेसेसरी, एबाट के छ, अभोइडेड, बीबाट के छ, बेनिफिट, आईबाट के छ, इन्ट्रेस्टेड, एनबाट के छ, नो। यस्तो यस्तो अवस्थामा चाहिँ हामीहरू के गर्ने रहेछौँ, माइनरसँग पनि कन्ट्र्याक्ट गर्न सक्ने रहेछौँ। अब हेरौँ 1 नम्बरमा, contract is valid if it was necessary for minor। यदि त्यो नाबालकलाई चाहिँ त्यो करार आवश्यक छ भनेपछि हामीहरू त्योसँग करार गर्न सक्ने भयौँ, सम्झौता गर्न सक्ने भयौँ। अर्को छ दोस्रोमा, contract is valid until avoided by someone, कसैबाट व्यवस्था नहुन्जेलसम्म करार मान्ने छ। तेस्रो नम्बरमा छ Contract is valid if it was benefit for minor। यदि करार नाबालिगहरूको लागि फाइदाजनक छ भनेपछि के हुने भयो? करार मान्य हुने भयो। जस्तै बच्चाको लागि एजुकेसनका कुरा, हेल्थका कुराहरू, उनको स्किलका कुराहरू, ट्रेनिङका कुराहरू, डेभलपमेन्ट अपग्रेडका कुराहरू, यस्ता कुराको लागि उसलाई फाइदा हुन्छ भने चाहिँ त्यो करारलाई मान्यता दिन्छ ल कानुनले पनि। चौथो नम्बरमा छ contract is valid if minor interested। यदि त्यो नाबालिग पनि नै म ठिक छ, यो अङ्कलसँग बस्छु, यो आन्टीसँग बस्छु, यस्ता कुराहरू गर्छ भनेपछि त्यति बेला पनि कानुनले त्यो करारलाई मान्यता दिन्छ, यदि बच्चाको रुचि छ भनेपछि। अर्को पाँचौँ नम्बरमा छ एनएबिआई यानबाट है। Contract is valid until minor say no। जबसम्म त्यो माइनरले चाहिँ, 18 वर्षभन्दा मुनिको बच्चाले चाहिँ ल भयो, अब चाहिँ म यो करारबाट अन्त्य हुन चाहन्छु, म चाहिँ उहाँसँग बस्न चाहँदैन भनेर नो भन्दैन, तबसम्म चाहिँ के हुन्छ? करार चाहिँ मान्य नै हुन्छ। यदि उसले नो भनेपछि करार अमान्य भयो है। यसै गरेर अब अर्को टपिक रहेको छ रुल्स रिगार्डिङ माइनर एग्रिमेन्ट, नाबालकको करार सम्बन्धी नियमहरू। यो दुईवटा टपिकहरू साथीहरू इक्जाममा प्रायः सोध्या हुन्छ है, राम्रोसँग हेरिहाल्नु होला। व्याख्या तपाईँहरूले आफ्नो तरिकाले जसरी गरे पनि भयो, पोइन्टहरू चाहिँ यिनीहरू नै लेख्नु होला। अब रुल्स रिगार्डिङ माइनर एग्रिमेन्टमा छ नाबालकको करार सम्बन्धी नियमहरू। कस्तो कस्तो नियममा रहेर चाहिँ हामीहरू नाबालकसँग करार सम्झौता गर्न सक्छौँ भन्ने छ। Should not compensation for benefit, लाभको लागि क्षतिपूर्ति हुनु हुँदैन। अनि can be agent but not partner, अभिकर्ता है। अब त्यो जो माइनर हुन्छ नि, त्यो चाहिँ अभिकर्ता अथवा एउटा प्रतिनिधि मात्र हो, तर साझेदार चाहिँ हुन सक्दैन। एउटा माइनर प्रतिनिधि हुन सक्छ तर साझेदार हुन सक्दैन, त्यही भएर बिजनेस पार्टनर होइन भनेर भने। अनि अर्को छ can not be ratify on attaining age of the majority। उमेर पुगेपछि पुनः संशोधन गर्न सकिँदैन। उमेर पुगिसकेपछि, 18 वर्ष पुगिसकेपछि करार पनि सकियो। चौथोमा छ void and unenforceable from past अथवा स्टार्टिङ, पहिलेदेखि नै बदरयोग्य करार हो भनेर भन्छ है। अब जो माइनरसँग गरिएको करार हुन्छ, त्यो चाहिँ जब त्यो बच्चा मेजर हुन्छ, 18 वर्ष पुग्छ, तब चाहिँ आफै करार के हुन्छ? अन्त्य हुन्छ, करार चाहिँ बदलिन्छ, बदरयोग्य हुन्छ भनेर चाहिँ अगाडिदेखि नै थाहा हुन्छ, पहिलेदेखि नै थाहा हुन्छ भने हो। पाँचौँ नम्बरमा छ liability for contract necessary and benefit। करार आवश्यकता र फाइदाका लागि भए दुवै उत्तरदायी हुनुपर्छ। यदि करार फाइदाका लागि छ, आवश्यकता छ भनेपछि चाहिँ दुइटै उत्तिकै उत्तरदायी हुनुपर्छ, दुइटैले चाहिँ राम्रोसँग निभाउनुपर्छ भनेर भने हो। अब यसलाई याद गर्दाखेरि तपाईँहरू के भन्नु होला? भियान ब्रान्डको चाहिँ कार हो भनेर भन्नु होला। यो कार कुन ब्रान्डको? भियान ब्रान्डको। अब भी भनेको के भयो? यहाँ छ, भी भनेको भोइड, एन भनेको नेसेसरी। अब सिएआर कार भनेको कम्पन्सेसन है, फाइदाका लागि कम्पन्सेसन माग्नु भएन। त्यसपछि चाहिँ एजेन्ट हो, पार्टनर होइन। ए आरबाट रेक्टिफाइड हुन्छ। मेजोरिटी भइसकेपछि चाहिँ फेरि के हुन्छ? पुनः संशोधन हुँदैन। रेक्टिफाई भनेको संशोधन। यसरी हामीहरूको कन्ट्र्याक्चुअल क्यापासिटी भन्ने टपिक पनि यहीँ सकिन्छ। बाँकी अर्को भिडियोमा हामीहरू छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।